सिंह राशि,
सिंह राशिको लागि भाग्य स्थानमा सूर्यको प्रभाव रहनेछ भने दशम भावबाट बृहस्पतिले गोचरीय भ्रमण गर्नेछन्। दोस्रोमा केतु, अष्टममा शनि, त्यसैगरी राहुको योग बन्नेछ केही समयको लागि। त्यही भएर वैशाख महिना चाहिँ घटना दुर्घटना चोटपटकको भय हुन सक्छ कि, स्वास्थ्यमा हानि हुन सक्छ कि, आर्थिक नोक्सानीहरूको सामना गर्नुपर्छ कि, यो कुरामा संयम रहनुहोला। भिसा रिजेक्ट हुन्छ कि, काम बन्दैन कि, जग्गा कसैले बेच्नु भएको छ त्यो फिर्ता आउने हो कि, त्यो कुरामा संयम भएर धैर्यतापूर्वक तपाईँले कामलाई अगाडि बढाउनु भयो भने राम्रो हुनेछ। अर्को द्वादशको मङ्गल पनि त्यति शुभ मानिँदैन। यो द्वादशमा बसेको मङ्गलले पारिवारिक रूपमा बिछोड गराउने या श्रीमान श्रीमती बीच केही झै झमेला झगडाहरू निम्त्याउन सक्छ। त्यो कुरामा तपाईँले विशेष संयमता अपनाउनु होला है, विशेष संयम रहनुहोला। अर्को महत्त्वपूर्ण कुरा यहाँनिर तपाईँले ख्याल गर्नुपर्ने कुरा स्वास्थ्यमा धनराशि खर्च हुन सक्छ। गलत किसिमको इन्टेन्सन बोकेर कुनै कर्म गर्दै हुनुहुन्छ भने त्यसले तपाईँलाई केही समस्या र चुनौती दिन सक्छ, त्यो कुरा तपाईँले ख्याल गर्नुहोला। अर्को महत्त्वपूर्ण कुरा, जीवनमा कसैलाई आघात प्रेम गर्नुहुन्छ भने त्यसबाट पनि तपाईँले हानि नोक्सानी प्राप्त गर्नु हुन सक्छ, त्यो कुरामा एकदमै ख्याल गर्नुहोला। समाजसेवाको लाइनमा, राजनीतिमा, जागिरमा केही राम्रो छ, सरकारी जागिरमा नाम निक्लिन सक्छ, लोकसेवा आयोगमा तपाईँको एकदमै राम्रो हुन सक्ने योग पनि देखिएको छ। समग्रमा 2082 सालको वैशाख महिना सिंह राशिको लागि लाभ र हानि देखिन्छ। ख्याल गर्नुहोला, केही पक्षहरू खराब छ, केही पक्ष राम्रो छ, केही ग्रहले अब्बल फल दिनेवाला छ, केही ग्रहहरू खराब अवस्थाको कारणले गर्दा केही चुनौतीको सामना पनि गर्नुपर्ने हुन सक्छ। तपाईँहरूले भगवान सूर्यनारायणको उपासना गर्ने सक्नुहुन्छ भने सदैव सूर्यनारायणलाई जल चढाउने, सक्नुहुन्न आइतबार चाहिँ अवश्यमेव सूर्यनारायणलाई जल चढाउनु भयो, सूर्य भगवानको दर्शन गर्नुभयो, सूर्य नमस्कार गर्नुभयो हैन, एकदमै सूर्य भगवान प्रसन्न भएर तपाईँलाई पोजिटिभ भाइब्रेसन, सकारात्मक ऊर्जा प्रदान गर्नुहुनेछ, मनमा खुसी र उल्लास बढ्नेछ, कामहरू बन्नेछन्।